नमस्कार। आज हामी कक्षा 11 सामाजिक अध्ययन तथा जीवन उपयोगी सिप अन्तर्गत विश्व इतिहास इकाइ 8 को विश्व इतिहास अन्तर्गत लोकतन्त्रको उदय र विकास पाठ 4 मा रहेको लोकतन्त्रको उदय र विकास अन्तर्गत नै छलफल गर्दैछौँ। हामीले अघिल्लो क्लासमा लोकतन्त्रको उदय कहाँ कसरी भयो, लोकतन्त्रका आधारभूत मान्यताहरू के हुन् भन्ने विषयमा छलफल गर्यौँ। हामी अघिल्लो क्लासकै छलफलकै विषयमा आधुनिक कालमा बेलायतबाट सुरु भएको र आदिम कालमा एथेन्सबाट सुरु भएको प्रजातान्त्रिक वा लोकतान्त्रिक अभ्यासको विस्तार अन्य मुलुकहरूमा पनि देखियो। खास गरी बेलायतमा जारी भएको म्याग्ना कार्टा गौरवमय क्रान्तिले विश्वका अरू देशहरू जहाँ सामाजिक शोषण, वर्ग विभेद र कतिपय अवस्थामा उपनिवेशका विरुद्धमा प्रजातान्त्रिक आन्दोलनहरू भए र यिनै आन्दोलनको विषयमा हामी अरू थप विश्वका क्रान्ति र आन्दोलनहरू अथवा लोकतान्त्रिक आन्दोलनहरूले कसरी नागरिकका हक अधिकारलाई अझ उन्नत बनाए, समुन्नत बनाए र स्थापित गरे भन्ने सम्बन्धमा आज हामी छलफल गर्छौँ। सर्वप्रथम विश्वको लोकतान्त्रिक उदय अन्तर्गत फ्रान्सेली राज्य क्रान्ति आज पनि सामाजिक विभेद अन्त्यका लागि समाजमा भएका विभेदहरू, हुने खाने र हुँदा खाने वर्गहरूको अन्त्यका वर्गको अन्त्यका लागि समग्रमा एक भाषामा भन्दा सामाजिक न्याय स्थापना गर्नका लागि फ्रान्सेली राज्य क्रान्ति अहिले पनि नमुना मानिन्छ आजका दिनसम्म पनि, जसले सामाजिक न्याय, विशेषतः सामाजिक न्याय स्थापना गरेको थियो, समानताको अधिकार सुनिश्चित गरेको थियो, स्वेच्छाकारी शासकको स्वेच्छाकारीको अन्त्य गरेको थियो। फ्रान्सेली राज्य क्रान्ति त्यसै गरी रुसी क्रान्ति, जसले सर्वहारा वर्ग, जसलाई हामी मजदुर वा सर्वहारा वर्ग भन्छौँ, यिनको अधिकार सुनिश्चित गरेको थियो। एक किसिमले समाजवादी राजनीतिक व्यवस्था, समाजवादको सबै वर्गहरू समान हुन्छन् भन्ने मान्यता रुसी क्रान्तिले स्थापना गरेको थियो। अर्को हेर्ने हो भने चीनको क्रान्ति, छिङ वंशको निरङ्कुश शासनका विरुद्ध, जनतामाथिको उत्पीडनका विरुद्धमा चीनमा 1911 भएको चिनिया जनक्रान्ति, जसले नागरिकका अधिकारहरू सुनिश्चित गरेको थियो। त्यसै गरी भारतीय राष्ट्रिय आन्दोलन, इन्डियन वार अफ इन्डिपेन्डेन्स भन्छौँ, यो मूलत अमेरिकी स्वतन्त्रता सङ्ग्राम जस्तै यो पनि बेलायती उपनिवेशका विरुद्धमा भएको आन्दोलन थियो। यही आन्दोलनको प्रभाव हाम्रो देशमा पनि परेको थियो। यो विषयमा हामी छलफल गर्ने नै छौँ। यसरी विश्वका यी केही प्रतिनिधिमूलक लोकतान्त्रिक आन्दोलन हुन् जसले नागरिकलाई सार्वभौम बनाउँदै लोकतान्त्रिक मूल्य मान्यतालाई अझ स्थापित र संस्थागत गर्नमा थप बल पुर्याएका थिए। यिनै आन्दोलन अथवा यिनै लोकतान्त्रिक क्रान्तिका विषयमा हामी छलफल गर्नेछौँ र यिनै आन्दोलनबाट प्रभावित भएर र खास गरी छिमेकी राष्ट्रमा भएको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनले नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालमा लोकतन्त्रको उदय र विकासमा के कस्तो प्रभाव पार्यो भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम फ्रान्सेली राज्य क्रान्ति, यहाँहरूसँग मैले अघि पनि कुरा उठाइसकेको छु। फ्रान्सेली राज्य क्रान्ति विशेषतः सामाजिक न्याय स्थापना गर्न, स्थापित गर्न भएको क्रान्ति हो। तत्कालीन समयमा बोर्बन डाइनास्टी, यहाँहरूले सुन्नुभएको छ, लुई चौधौँ, सोह्रौँ आदि इत्यादिको विषयमा सुन्नुभएको छ। हो, यिनै बोर्बन डाइनास्टीको निरङ्कुश स्वेच्छाकारिता भन्नाले त्यो बेलामा फ्रान्समा राज्यका तिनै अङ्ग, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै अङ्गहरू थिए। यी तिनै अङ्गको कहिले पनि बैठक हुँदैन थियो। यिनीहरूको कुनै यिनीहरूका विषयमा अधिकार, यिनका सम्पूर्ण अधिकारहरू बोर्बन डाइनास्टीमा अर्थात् बोर्बन वंशमा चाहिँ निहित थियो। समाजमा वर्ग विभेद थियो, अर्थात् हुने खाने र हुँदा खाने वर्गको जन्म भएको थियो। तपाईहरूलाई आश्चर्य लाग्छ, सामान्यतया कर धनी वर्गले चिन्छ, जसले कमाउँछ त्यसले तिर्छ। तर फ्रान्समा जो धनी थिए त्यसलाई कर तिरिन्थ्यो र भनिन्थ्यो फ्रान्समा त्यो बेलामा 90% people die of starvation, 10% people of indigestion, खाना नपाएर मर्छन् 90% भनिन्थ्यो। हो, त्यसरी सामाजिक अन्यायका विरुद्धमा र शासकको निरङ्कुशता र स्वेच्छाकारीका विरुद्धमा भएको यो आन्दोलन हो। र आज पनि जति पनि नागरिक हक अधिकारका लागि जे जस्ता लोकतान्त्रिक आन्दोलनहरू भएका छन्, प्रजातान्त्रिक आन्दोलन भएका छन्, यी कुनै न कुनै रूपमा फ्रान्सेली राज्य क्रान्तिबाट प्रभावित भएको कुरा यहाँहरूमा जानकारी गराउँछु। फ्रान्सेली राज्य क्रान्ति 5 मे 1789 सुरु भएको थियो। लुई सोह्रौँको पालोमा भएको यो आन्दोलनले त्यहाँको लुई वंशको अथवा सरी बोर्बन डाइनास्टीको लुई सोह्रौँको चाहिँ अन्त्य गरेको थियो। र फ्रान्सेली राज्य क्रान्तिले विशेष त सामन्तवाद, यहाँहरूले एउटा प्रश्न गर्न सक्नुहुन्छ, सामन्तवाद भनेको के हो? सामन्तवाद भनेको खास गरी आर्थिक, सामाजिक, राजनीतिक रूपले आफूलाई छुट्टै वर्गको रूपमा स्थापित गर्ने, आफ्नो काम आफू नगर्ने, अरू आदेश र निर्देशन दिने र त्यो आदेश र निर्देशनप्रति कुनै जवाबदेहिता नहुने, आदेश दिए पुगे र पुग्यो, जनताको विषयमा कुनै नागरिकको विषयमा कुनै सोच नराख्ने, राज्यको सम्पूर्ण सम्पत्ति, राज्यका सार्वजनिक सम्पत्ति आफ्नो अधीनमा राख्ने एक किसिमको सामाजिक संरचना हो सामन्तवाद हो। बेलायत फ्रान्समा त्यो बेलामा खास गरी सामन्तवादको चाहिँ जगजगी थियो। धर्मको नाममा पादरीहरूले नागरिकमाथि चाहिँ अन्याय र अत्याचार गरेका थिए। त्यसैले फ्रान्सेली राज्य क्रान्तिले यस्ता खालका सामाजिक विभेदको पूर्ण अन्त्य गरेको थियो। त्यसैले फ्रान्सेली राज्य क्रान्तिको आज पनि सान्दर्भिकता हुनुको खास कारण के हो भने जब जब समाजमा कुनै किसिमको अन्याय हुन्छ, अत्याचार हुन्छ, नागरिकमा विभेद हुन्छ भने नागरिकहरू आन्दोलनका विरुद्ध, के अरे नागरिक आफ्नो अधिकारका लागि जाग्छन् भन्ने मान्यता फ्रान्सेली राज्य क्रान्तिले स्थापित गरेको थियो। त्यसै गरी 27 अगस्त 1789मा एउटा मानवाधिकार घोषणा फ्रान्सको पेरिसमा मानवाधिकार घोषणा जारी गरियो। यसले नागरिकको अधिकारको सुनिश्चितता, नागरिक सार्वभौम हुन्छ भन्ने कुराको यसले स्थापित गरेको थियो र प्रजातन्त्रको विकास भएको थियो। खास गरी औपचारिक रूपमा लोकतन्त्रको साँच्चै भन्ने हो भने लोकतन्त्रको नागरिकको सहभागितामा भएको यो आन्दोलन थियो। यहाँहरूलाई एउटा पुरानो कुरा याद गराउँछु। फ्रान्सेली राज्य क्रान्ति एकाएक 1789मा भएको होइन, झन्डै 100 वर्ष अगाडि फ्रान्सका हरेक नागरिकहरूलाई आन्दोलन किन र किन हामी जागरण हुनुपर्छ भन्नेमा मन्टेस्क्यू, भोल्तियर लगायतका विभिन्न विद्वानहरूले एक किसिमको नागरिकमा चेतना जगाएका थिए र आफ्नो अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने भावना फ्रान्सेली राज्य क्रान्तिमा सहभागी सबै नागरिक हो। त्यसैले नागरिकहरूमा सामूहिक सहभागिता भएको एउटा अनुपम आन्दोलन थियो। यसले प्रजातान्त्रिक मूल्य मान्यताको विकास गरेको थियो। त्यसैले राष्ट्र हाम्रो हो, राष्ट्रका लागि हामी जिम्मेवार हुनुपर्छ भन्ने राष्ट्रिय भावनाको विकास गरेको थियो। फ्रान्सेली राज्य क्रान्ति पश्चात रुसी क्रान्तिको पृष्ठभूमि अलिकति फरक छ। हामीले अहिले पढेको, हामीले अहिले बुझेको फ्रान्सेली राज्य क्रान्ति अथवा बेलायतको गौरवमय क्रान्ति भनौँ अथवा बिल अफ राइट्सका प्रावधानहरू भनौँ, यी चाहिँ नागरिकलाई स्थापित गर्ने नै हुन्। नागरिक हक अधिकार सुनिश्चित गर्ने, प्रजातान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्ने आन्दोलन हुन् जो आज पनि त्यति नै सान्दर्भिक छन्। तर रुसको क्रान्ति यो समाजवादी आन्दोलन थियो। यो खास गरी कार्ल मार्क्सको मूल्य मान्यता जब समाजमा वर्ग विभेद हुन्छ, समाजमा वर्ग विभाजन हुन्छ, सर्वहारा वर्ग हुने खाने भने जस्तै सर्वहारा र पुँजीपति वर्ग जब समाजमा हुन्छ, राज्यको सम्पत्ति एक निश्चित सीमित व्यक्तिहरूमा पर्छ र एक किसिमले मजदुरहरू वर्ग, एक किसिमले मजदुरहरू र जो चाहिँ दुःख जिलो गरेका हुन्छन् यिनीहरूको अधिकार स्थापित हुनुपर्छ। शासन व्यवस्थामा यिनै आवाजविहीनहरू, अधिकारविहीनहरूको अधिकार स्थापित हुनुपर्छ भन्ने मान्यताका आधारमा रुसी क्रान्ति भएको थियो। यसलाई बोलीचालीको भाषामा बोल्सेविक क्रान्ति पनि भनिन्छ, अक्टोबर क्रान्ति पनि भनिन्छ। यो चाहिँ नागरिक बोल्सेविक, रसियन भाषामा बोल्सेविक भनेको आम मानिस, पिपुल्स मुभमेन्ट भने जस्तै हो। र यो नागरिकहरूले, सर्वहारा वर्गले, सम्पत्तिविहीन वर्गहरूले, एक किसिमले आवाजविहीन वर्गहरूले आफ्नो अधिकार स्थापित गर्नका लागि गरेको आन्दोलन हो यो रुसी क्रान्ति। र यो चाहिँ अलिकति हुन त कुनै न कुनै रूपमा यो पनि सामाजिक विभेदकै विरुद्धमा भएको भन्ने हो र यसलाई जोड्दै अन्तर्सम्बन्ध देखाउँदै जाने हो भने यसले पनि नागरिकै हक अधिकार स्थापित हुने, समाज सबै बराबर हुन्छ, समाजमा सबै नागरिक बराबर हुन्छ भन्ने मान्यता नै स्थापित त गरेको, तर यसको आन्दोलनको पृष्ठभूमि चाहिँ यसरी सर्वहाराका वर्ग, एक किसिमको आवाजविहीन वर्गहरूले गरेको आन्दोलन भएको हुनाले त्यो पृष्ठभूमि चाहिँ केही हदसम्म फरक छ। यो आन्दोलन 1917मा जार शासनको विरुद्धमा, स्वेच्छाकारिताको विरुद्धमा भएको र समाजवादी व्यवस्था जो समाजमा दबिएको हुन्छ, आर्थिक सामाजिक शोषणमा परेको हुन्छ, त्यसले गरेको आन्दोलन भएको हुनाले यसले समाजवादी व्यवस्था, आर्थिक सामाजिक रूपले पिछडिएका वर्ग वा समुदायको अधिकारको सुनिश्चितता गरेको थियो। यसले अघि मैले यहाँहरूसँग निवेदन गरेँ, सर्वहारा वर्ग, केही नभएका वर्गहरू, जो पुँजीपति वर्ग, सामन्त वर्गले जसले नागरिकमाथि जहिले पनि शोषण गर्यो, दमन गर्यो, तिनै नागरिकहरूले गरेको आन्दोलन आफ्नो हक अधिकारको प्रत्याभूतिको लागि गरेको आन्दोलन थियो। यसले वर्गविहीन समाजमा वर्ग हुनु हुँदैन, अर्थात् हुने खाने हुँदा खाने पुँजीपति धनी वर्ग अथवा यी खालको चाहिँ एक किसिमको आर्थिक सामाजिक राजनीतिक हिसाबले सोसल स्ट्राटिफिकेसन भन्छ, अर्थात् सामाजिकमा चाहिँ सामाजिक यो वर्गको अवस्था हुनु हुँदैन भन्ने मान्यता रुसी क्रान्तिले एक किसिमले साम्यवाद, पछिल्लो एउटा एक किसिमको हामीले जुन राम राज्य भन्छौँ त्यस्तै एउटा साम्यवादको स्थापना हुनुपर्छ, सबै समान हुनुपर्छ भनिन्छ, कोही पनि गरिब हुँदैन र भन्ने मान्यता रुसी क्रान्तिले स्थापित गरेको थियो। त्यसैले रुसी क्रान्ति एक अर्को हिसाबले प्रजातान्त्रिक, उन्नत प्रजातान्त्रिक वा लोकतान्त्रिक आन्दोलनै हो भने पनि हुन्छ। रुसी क्रान्तिले आर्थिक असमानताको अन्त्य गर्यो, विशेषतः वर्गविहीन, जुन वर्गविहीनको परिकल्पना गरेको छ, राज्यका स्रोत र साधनमाथि नागरिकको हक अधिकार हुनुपर्छ, सबै वर्ग समान हुन्छन्, सबै नागरिक समान हुन्छन् भन्ने मान्यता स्थापित गरेको हुनाले रुसी क्रान्तिलाई आज पनि आर्थिक समानताको आधारशिलाको रूपमा मान्न सकिन्छ। त्यसै गरी चीनको क्रान्ति, चीनको क्रान्ति जनक्रान्ति पनि भनिन्छ। यो सन् 1911मा यो आन्दोलन सन् 1911मा चीनको छिङ वंशको विरुद्धमा, जसले 267 वर्ष निरङ्कुश शासन चलाएको थियो, यसका विरुद्धमा भएको आन्दोलन हो। यसले छिङ वंशको अन्त्य गर्यो। यो झन्डै झन्डै अहिले हामीले हेर्ने हो भने हामी कहानी 239 वर्षदेखि रहेको राज संस्थाको अन्त्य गरी गणतन्त्रको स्थापना गरेको भन्नेसँग केही हदसम्म मिल्दोजुल्दो जस्तो पनि देखियो। यो आन्दोलनले उत्पीडनमा परेका, आर्थिक सामाजिक रूपले शोषणमा परेका, शोषित भएका नागरिकको हक अधिकारका लागि हक अधिकार स्थापित गरेको थियो र चीनलाई गणराज्य, गणतन्त्रात्मक मुलुक बनाएको थियो र यो क्रान्तिपछि सन यात सेन त्यहाँका राष्ट्रपति पनि भएका थिए। अब हामी भारतीय राष्ट्रिय आन्दोलन, हाम्रो छिमेकी राष्ट्र भारतको प्रजातान्त्रिक आन्दोलन भनौँ वा यहाँ राष्ट्रिय आन्दोलन दिएको छ, यसले पनि भारतलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा स्थापित गरेको थियो। यो आन्दोलनको चाहिँ अथवा यो लोकतान्त्रिक आन्दोलनको विषयमा चाहिँ हामीले अलिकति हामीमा पनि प्रभाव परेको हुनाले यो उपनिवेशवादको विरुद्धमा भएको आन्दोलन हो। बेलायतले करिब 16औं शताब्दीतिर बेलायतले जब इस्ट इन्डिया कम्पनीको नाममा भारतलाई उपनिवेश बनाएको थियो, त्यही उपनिवेश का विरुद्धमा सार्वभौम भारत स्थापना गर्न, नागरिकको चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिक स्थापना गर्नका लागि भारतीय स्वतन्त्रता सङ्ग्राम। र यो आन्दोलनको पनि पृष्ठभूमि झन्डै झन्डै 150 वर्षकै जस्तो देखिन्छ। यो 1885बाट सुरुवात भएको थियो। यो बेलामा यो आन्दोलनको यसमा चाहिँ खास गरी उदारवादी युग भनिन्छ। यसमा चाहिँ अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्ने उनीहरूसँग चाहिँ इस्ट इन्डिया कम्पनी अर्थात् अङ्ग्रेजहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने खालको स्थापित मान्यता हो। र सन् 1906 देखि 1947सम्म अहिंसावादी, जसलाई आज पनि हामी हिंसाबाट मात्र अधिकार प्राप्त हुन सक्दैन, अधिकार प्राप्तिका लागि अहिंसात्मक गतिविधि सञ्चालन गर्ने, नागरिकमा चेतनाको स्तर विकास गरेर नागरिकलाई अधिकार सम्पन्न बनाउन सकिन्छ भन्ने मान्यता बोकेका महात्मा गान्धीको नेतृत्वमा भएको आन्दोलन हो। र यो आन्दोलनले खास गरी 1945बाट सुरु भएको यो क्विट इन्डिया मुभमेन्ट, जस दोस्रो विश्वयुद्ध पश्चात क्विट इन्डिया मुभमेन्ट, जहाँ गान्धीले अहिंसावादी कुनै पनि हिंसात्मक उग्र व्यवहार प्रदर्शन नगरिकन दबावमूलक कार्यक्रमहरू, जस्तै यहाँहरूले सुन्नु भएको छ भारत छोडो आन्दोलन, क्विट इन्डिया मुभमेन्ट अन्तर्गत चौराचौरी काण्डहरू पनि भएका छन्। यो चाहिँ नन भाइलेटिभ मुभमेन्ट चाहिँ नन भाइलेट मुभमेन्ट अर्थात् कर नतिर्ने यस्ता खालका दबावमूलक कार्यक्रम सञ्चालन गरेर भारतलाई 150 वर्षदेखि कोलोनाइज भएको भारतलाई मुक्त राखेका थिए अथवा स्वतन्त्र भारतको रूपमा स्थापित गरेका गान्धीको नेतृत्वमा भएको यो आन्दोलन हो। हामीले आजसम्म अहिलेसम्म हामीले प्रजातन्त्र के हो, प्रजातन्त्र अर्थात् लोकतन्त्र के हो, लोकतन्त्रका आधारभूत मान्यता के हुन् र विश्वमा कहाँ कहाँ कस्ता खालका आन्दोलनहरू भए भन्ने विषयमा छलफल गऱ्यौँ। हामीले अहिलेसम्मको छलफलमा लोकतन्त्र भनेको नागरिकको हक अधिकार स्थापना गर्ने, शासनमा नागरिकको सहभागिता सुनिश्चित गर्ने व्यवस्था हो अर्थात् शासन पद्धति हो भन्ने विषयमा कुरा गऱ्यौँ। अब हामी विश्वको विषयमा त हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। अब हाम्रै देशको चाहिँ लोकतान्त्रिक आन्दोलनको पृष्ठभूमि के छ अनि हाम्रो लोकतान्त्रिक आन्दोलनले हामीलाई कसरी अधिकार सम्पन्न बनाएको छ भन्ने विषयमा एकैछिन छलफल गरौँ है। नेपालमा लोकतन्त्र विकासको सन्दर्भ यहाँहरूले पढ्नु भएको छ, जान्नु भएको छ। नेपालमा खास गरी नेपाल अङ्ग्रेज युद्ध पश्चात जब दरबारभित्र एक किसिमको गुटबन्दी सुरु भयो, दरबारभित्र अस्थिरता भयो, यही अस्थिरताको बीचमा राणा शासन विक्रम सम्वत 1903 को कोत पर्वपछि नेपालमा राणा शासनको सुरुवात भयो र औपचारिक रूपमा राणाहरू शक्तिशाली भएको भने चाहिँ 1913 साउनबाट जब राजा सुरेन्द्रबाट अधिकार प्राप्त भए र ताम्रपत्रबाट अधिकार प्राप्त भएपछि राणा शासनको उदय भयो। यो जहानिया शासन थियो। यो परिवार राणाहरूका मात्र व्यक्तिहरूले शासन गर्न पाउँथे। दरबारमा, राणाको दरबारमा जन्मेका उनका भाइ उनका छोरा भतिजाहरू मात्रै शासनमा हुन्थे र माथिल्लो तहका पदहरूमा समेत नेपाली सामान्य नागरिकहरू पुग्न सक्दैनथे। त्यही भएर यहाँहरूलाई कतिको जानकारी छ, पहिले पहिले हाम्रो बाबुबाजेहरूले यसो आशीर्वाद दिँदा पनि सुब्बा भएस् भनिन्थ्यो। त्यो बेलामा सुब्बा भनेको हामीले पुग्न पाउने, सर्वसाधारणले पुग्ने पोस्ट भनेको चाहिँ सुब्बा मात्रै हुन्थ्यो। यसरी यो जहानिया शासनका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा राणाहरूकै चाहिँ उनीहरूको आदेश नै कानुन हुन्थ्यो, संविधान हुन्थ्यो। त्यस्तो शासन विरुद्धमा भएको आन्दोलन 2007 सालको क्रान्ति, जसले हामीलाई पहिलोपटक हामीलाई प्रजातन्त्र भन्ने शब्द सुन्ने अवसर प्राप्त भएको थियो 7 सालको क्रान्तिले, र हामीलाई रैतीबाट नागरिक बनाएको यो आन्दोलन थियो। त्यसैले यो ऐतिहासिक आन्दोलन थियो। यहाँहरूले यहाँ यसमा पनि हेर्नुभयो, यहाँहरूले नै बुझ्नुभयो भने हाम्रोमा पनि विश्वको जस्तै सामाजिक अन्यायका विरुद्ध, आर्थिक विभेदका विरुद्ध, निरङ्कुशताका विरुद्ध नै लोकतान्त्रिक आन्दोलन सुरुवात भएको पाउनुहुन्छ। जसरी फ्रान्सेली राज्य क्रान्तिमा हेर्नुभयो, चिनिया जनक्रान्तिमा हेर्नुभयो, अर्थात् अर्को शब्दमा भन्यो भने बेलायतमै पनि नागरिक अधिकार सम्पन्न गर्नुपर्छ र शासकको अधिकार कटौती गर्नुपर्छ भन्ने यी सबैमा नागरिकै अधिकार स्थापना भए जस्तै हामीमा पनि एक किसिमले यसै किसिमको नागरिक अधिकार सम्पन्नका लागि निरङ्कुशताका विरुद्ध भएको आन्दोलन पाइन्छ। अब यहाँलाई एउटा प्रश्न उठ्न सक्छ, 104 वर्षसम्म नेपालमा कुनै किसिमको लोकतान्त्रिक आन्दोलन भएन त भन्ने कुरा उठ्छ। 7 सालमा एकै पटक चाहिँ 1903 मा सुरु भएको राणा शासन करिब 104 वर्षसम्म चाहिँ शासन गरुन्जेलसम्म नेपालमा कुनै आन्दोलन भएन त? नेपालमा प्रजातन्त्रका पक्षमा कुनै आन्दोलन भएन नि त? 7 साल अगाडि भएका थिए, आन्दोलन नभएका होइनन्। यहाँहरूले सुन्नुभएको छ लखन थापाको विद्रोह, जसलाई हामी नेपालको पहिलो शहीदको रूपमा मान्छौँ, लखन थापाको विद्रोह, त्यसै गरी प्रचण्ड गोर्खाको स्थापना, जयतु संस्कृतम, यी सबै आन्दोलनहरू प्रजातान्त्रिक आन्दोलन नै हुन्। तर ती आन्दोलनहरू नागरिकलाई आन्दोलन किन गर्ने, नागरिकमा चेतना नजगाइकन भएका आन्दोलनहरू थिए। त्यसैले गर्दा ती आन्दोलनहरू कि त व्यक्तिको रूपमा वा व्यक्तिगत रूपमा वा समूहको रूपमा, तर नागरिकलाई जागरुक नगराइकन भएका आन्दोलनहरू थिए र ती आन्दोलनहरू सफल भएनन्। र 7 सालमा आएपछि औपचारिक रूपमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको यो आन्दोलन, जसले नागरिकलाई समेत एक किसिमले जगाएको थियो र नागरिकमा चेतना, नागरिक आन्दोलन गर्नुपर्छ, अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता स्थापित गरेको हुनाले 2007 सालको क्रान्तिलाई लोकतान्त्रिक आन्दोलनमा नागरिकको सहभागिताबाट भएको आन्दोलनको रूपमा मान्न सकिन्छ। त्यसैले प्यारा विद्यार्थीहरू, हामीले एउटा कुरा बुझ्नुपर्छ, हामी अधिकारका लागि हामी सामूहिक रूपमा लड्नुपर्छ। त्यही भएर मैले अघि सुरुमा एउटा लोकतान्त्रिक मान्यताको विषयमा छलफल गर्दा भनेको थिएँ कि सामूहिक भावनाको आधारमा हुने प्रजातान्त्रिक आन्दोलन वा प्रजातान्त्रिक व्यवस्था नै लोकतन्त्र हो। यसै गरी यो लोकतन्त्रले, त्यसै गरी यो लोकतन्त्र अर्थात् जनक्रान्तिले ल्याएको प्रजातन्त्र दुर्भाग्य हाम्रोमा करिब करिब 10 वर्ष मात्रै टिक्न सक्यो र 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले 7 सालको प्रजातन्त्रको अन्त्य गरी पञ्चायती व्यवस्थाको, निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरे। यो अवधिमा पनि राजनीतिक आन्दोलन नभएका होइनन्। काङ्ग्रेस र कम्युनिस्टले पञ्चायतका विरुद्धमा आन्दोलन गरे, कैयौँ नेता कार्यकर्ताहरूले बलिदानी दिए, शहीद भए। हामी नागरिकहरू पनि सहभागी नभएका होइनौँ, तर विविध कारणले हामी सफल हुन सकेनौँ र 2046 सालमा पुनः पञ्चायती व्यवस्थाका विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टहरू एकजुट भए, जसलाई नेपाली नागरिकले पनि साथ दिए र परिणामस्वरूप 30 वर्षको पञ्चायती व्यवस्थाको अन्त्य भयो र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। बहुदलीय व्यवस्थाको प्रजातन्त्रको मात्र पुनर्स्थापना भएन, राजाका अधिकारहरू पनि सीमित गरिए, अर्थात् संवैधानिक राजतन्त्रको व्यवस्था गरियो। संवैधानिक राजतन्त्र भन्नाले राजाका हक अधिकार, राजाका अधिकार, काम कर्तव्य अधिकारहरू संविधानले व्याख्या गरेको हुन्छ, सीमित गरेको हुन्छ। राजाले गर्ने कतिपय कार्यहरू नागरिकको सर्वोच्च संस्था संसदबाट समेत स्वीकृत हुनुपर्छ भन्ने मान्यता हो, अर्थात् शासन व्यवस्था हो। यसरी यो आन्दोलनले नेपाली नागरिकको हक अधिकार सुनिश्चित गरेको थियो, मौलिक हकको प्रत्याभूति गरेको थियो। सार्वभौमसत्ता नागरिकमा निहित गरे, एक किसिमले सार्वभौमसत्ता केही हदसम्म, पूर्ण त नभए पनि केही हदसम्म नागरिकलाई सार्वभौमसत्ता सम्पन्न बनाएको थियो। तर विविध आन्तरिक वा अन्य कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दा जनआन्दोलन 2063 हुन पुग्यो। अर्थात् 2058 59 सालमा वीरेन्द्रको वंशनाश भएपछि भाइ राज ज्ञानेन्द्रमा राजा भए र उनले 59 साल असोज 18 गते एक अप्रजातान्त्रिक कदम चाले। तत्कालीन निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरे र अधिकार आफ्नो हातमा लिने प्रयास गरे। प्रयास मात्र गरेनन्, एक किसिमको अभ्यास नै गरे। फेरि नेपाली नागरिकहरू आफ्नो हक अधिकारका लागि जुट्नुपर्ने अवस्था आयो र 2062 साल चैत्र 24 गतेबाट राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका विरुद्धमा जनआन्दोलन भयो र यो जनआन्दोलनले नागरिक जागेपछि, नागरिकको सामूहिक भावना विकसित भएपछि, उजागर भएपछि के हुन्छ भन्ने कुराको परिणाम तपाईँ हामीले अहिले देखेका छौँ, भोगेका छौँ, अभ्यास गरिरहेका छौँ। जनआन्दोलन 2062-63ले राजाको प्रत्यक्ष शासन मात्रै अन्त्य गरेन, 239 वर्षको राजतन्त्रको अन्त्य गर्यो र नेपाल गणतान्त्रिक मुलुक भयो। लामो समयदेखि हामीले अभ्यास गरेको एकात्मक शासन प्रणाली समावेश सङ्घीय शासन प्रणालीमा परिणत भयो, समावेशिता भयो, अर्थात् राज्यमा समावेशिताको नीति लियो। समावेशिताको नीति भन्नाले नागरिकको हरेक क्षेत्रमा नागरिकको सहभागिता सुनिश्चित भयो, आर्थिक सामाजिक रूपले पिछडिएका वर्ग समुदायको हक अधिकार सुनिश्चित भयो। त्यस कारणले गर्दा मैले अघिल्लो क्लासमा प्रजातन्त्र कि लोकतन्त्र भन्ने विषयमा हामीले लोकतन्त्रको प्रयोग किन, शब्दको प्रयोग जनआन्दोलनपछि किन गर्यौँ भन्दा अहिले राज्यका हरेक निकाय क्षेत्रमा हामी सबै आर्थिक सामाजिक रूपले पिछडिएका वर्गहरूको हक अधिकार सुनिश्चित भएको छ। अब हाम्रोमा लोकतन्त्र, हामीले अहिलेसम्म लोकतन्त्रका तीनवटा मूलभूत आन्दोलनको विषयमा छलफल गऱ्यौँ। यी तिनटैमा कुनै न कुनै रूपमा नागरिकका हक अधिकारहरू वञ्चित भएको, नागरिकहरू सार्वभौम भई फेरि पुनः सार्वभौम अधिकार चाहिँ खसिएको अवस्थामै भएका आन्दोलन करिब करिब हामीले यी तिनटैमा नागरिकलाई हक अधिकार सुनिश्चित गर्नका लागि भएको आन्दोलनकै रूपमा हामीले बुझ्यौँ। र यसका अतिरिक्त नेपालमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू समग्रमा निरङ्कुश शासनका विरुद्धमा भएका आन्दोलन हुन्छन् र नागरिकको स्वतन्त्रताको चाहना, स्वतन्त्र नागरिकको स्थापना, भावना स्थापना गर्नका लागि नै भएका आन्दोलन। चाहे तपाईँ हेर्न सक्नुहुन्छ 7 सालको आन्दोलन पनि हामी निरङ्कुश राणा शासनको विरुद्ध थियो, पञ्चायती व्यवस्था पनि निरङ्कुशै थियो, दलविहीन थियो र राजाको पनि एक किसिमको निरङ्कुशता थियो 58 साल 59 सालपछि। त्यसैले यिनै निरङ्कुशताका विरुद्धमा नेपालमा लोकतान्त्रिक आन्दोलन भएको छ। र अर्को कुरा चाहिँ हाम्रो विश्वव्यापी रूपमा स्वतन्त्रताका आन्दोलनहरू हामीले खास गरी 1990मा हेऱ्यौँ भने दोस्रो विश्वयुद्धपछि भएका निरङ्कुश विश्वमा भएका निरङ्कुश र तानाशाही व्यवस्थाका विरुद्धमा भएका विश्वव्यापी आन्दोलनले गर्दा हाम्रोमा पनि त्यसको केही हदसम्म प्रभाव परेको थियो र 46 सालको जनआन्दोलन सफल हुनुमा हाम्रो आन्तरिक सहभागिता, आन्तरिक मजबुत त छँदै थियो। त्यसपछि विश्वव्यापी रूपमा प्रजातन्त्रको लहरले पनि नेपालमा प्रजातन्त्रको उदय भएको थियो। र हामीले अर्को हेर्ने हो भने 7 सालको आन्दोलनमा पनि हामीले हेऱ्यौँ भने भारतीय स्वतन्त्रता सङ्ग्रामपछि नेपाली नेताहरू, राजनेताहरू प्रभावित भई 7 सालको आन्दोलन थियो भने 1990मा पनि अघि मैले भने विश्वमा भएका निरङ्कुश आन्दोलनका विरुद्ध भएका आन्दोलनहरू थिए। त्यसै गरी हाम्रो समाजमा विभिन्न कारणबाट सामाजिक विभेदहरू भएका छन्। यी सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक विभेदहरू भएका छन्। ती विभेदको अन्त्यका लागि पनि नेपालमा प्रजातान्त्रिक आन्दोलनहरू भएको पाइन्छ। नेपालमा लोकतान्त्रिक आन्दोलनको परिणामले ल्याएका आधारभूत कुराहरू स्वतन्त्रता। हाम्रो अहिलेको संविधान हेर्नुभयो भने नागरिकलाई हरेक हिसाबले स्वतन्त्रताको प्रत्याभूति गरिएको छ, मौलिक हकको व्यवस्था गरिएको छ, मौलिक हकमा सबै वर्ग, सबै खालका विभेदको अन्त्य गरिएको छ। राज्यले लिएका नीतिहरू हेर्नुभयो भने नागरिकलाई सार्वभौम र स्वतन्त्र र समानता, हरेक क्षेत्रमा समानताको प्रत्याभूति गरिएको छ। सामाजिक न्याय त नेपालको संविधानको राष्ट्रिय नीति नै भएको छ। अर्थात् कुनै पनि हिसाबमा आर्थिक सामाजिक रूपमा कुनै किसिमको चाहिँ विभेद गर्न पाइने छैन, हरेकको सहभागिताको सुनिश्चितता गरिएको छ। कानुनी राज्यको प्रत्याभूति गरिएको छ। हामीले स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था नेपालको प्रजातन्त्रले गरेको छ र जसले गर्दा कानुनी शासनको प्रत्याभूति भएको छ। संक्षेपमा लोकतन्त्र के हो त? अहिलेसम्म हामीले हेर्दाखेरि लोकतन्त्र एक किसिम साँच्चै भन्ने हो भने लोकतन्त्र राजनीतिक स्वतन्त्रताको प्रत्याभूति हो। नागरिकमा राजनीतिक चेतना, राजनीतिक स्वतन्त्रता, समानता स्थापना गर्ने शासन पद्धति हो, जो अहिलेसम्मकै उत्कृष्ट प्रजातान्त्रिक शासन प्रणालीको रूपमा लिइन्छ। नागरिकको अधिकार, आवाज र बजारको छनौट, बजार छनौट उसमा स्वतन्त्र हुन्छ। नागरिक आफ्नो इच्छा बमोजिमको पेसा व्यवसाय गर्न पाउनुपर्छ, कानुन बमोजिम उसले आफ्नो पेसा व्यवसाय गर्न पाउनुपर्छ। लोकतन्त्रमा उसका आवाजहरू सुनिनुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अस्तित्वको भावना स्वीकार गरिनुपर्छ। लोकतन्त्र त्यही नै हो। र विशेषतः उन्नत लोकतन्त्र वा प्रजातन्त्रको लहर विशेषतः उपनिवेशवादको अन्त्य सन् 1945 पछिको दोस्रो विश्वयुद्ध पश्चात उपनिवेशवादको अन्त्य भएपछि विकसित भएको शासन पद्धति पनि हो। लोकतन्त्रका आधारभूत मूलभूत सिद्धान्तहरू हामीले अघिल्ला क्लासमा पनि छलफल गरेका छौँ। आज संक्षेपमा लोकतन्त्र समानता, स्वतन्त्रता, भातृत्व हो। चाहे अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कुरा गरौँ वा फ्रान्सेली राज्य क्रान्ति वा हामीले चीन रुसकै क्रान्तिको कुरा गर्ने हो र नेपालकै आन्दोलनका पृष्ठभूमि केलाउनु भयो भने जिस्टमा समानता, स्वतन्त्रता र सहअस्तित्व भातृत्वको भावना नै लोकतन्त्र हो। लोकतन्त्रमा नागरिकको मौलिक हकको प्रत्याभूति गरिएको हुन्छ, मानवाधिकारको सुनिश्चित गरिएको हुन्छ। लोकतन्त्र कानुनी राज्यको परिकल्पना हो र संविधानले, लोकतान्त्रिक मुलुकमा संविधानले हरेक वर्ग, समुदाय र राज्यका हरेक निकायको अधिकारको बाँडफाँड गरेको हुन्छ। भनिन्छ लोकतन्त्रमा सरकारका अधिकारहरू पनि सीमित हुन्छन्। त्यसैगरी सामाजिक न्याय लोकतन्त्रको आधारभूत सिद्धान्त हो। कुनै किसिमको विभेद, यो वा त्यो नाममा कुनै किसिमको विभेद गर्न पाइने छैन। लोकतन्त्र त्यसरी नागरिकको हक अधिकारलाई सुनिश्चित गरेको हुन्छ। यस प्रकार संक्षेपमा लोकतन्त्र स्वतन्त्र भातृत्व स्थापित गर्ने, नागरिक मौलिक हक, कानुनी राज्यको परिकल्पना गर्ने, अधिकारको बाँडफाँड गर्ने, सामाजिक न्यायको स्थापना गर्ने बाध्य। तर लोकतन्त्र यी मान्यताको प्रत्याभूति गर्नका लागि, अहिले हामीले छलफल गरेका लोकतान्त्रिक मूल्य मान्यताको प्रत्याभूति गर्नका लागि तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। अनि मात्र लोकतान्त्रिक मूल्य मान्यताको प्रवर्धन हुन्छ, वास्तवमा उन्नत लोकतन्त्रको विकास हुन्छ। कुन बेला? जब राज्यबाट नागरिकलाई प्राप्त, नागरिकलाई प्रदान गर्नुपर्ने हरेक खालका सेवा र सुविधामा कुनै किसिमको वञ्चितीकरण हुँदैन, सहजीकरणको हुन्छ, आर्थिक अपराध वा आर्थिक अनियमितताहरूको अन्त्य हुन्छ, पारदर्शिता गर्न सकिन्छ, तब मात्र लोकतन्त्रको प्रवर्धन हुन्छ। यसै गरी दण्डहीनताको अन्त्य हुनुपर्छ, कानुनी शासनको स्थापना हुनुपर्छ। कानुनले चाहिँ कसैलाई पनि विभेद गर्न हुँदैन, कानुनको अगाडि सबै समान हुनुपर्छ। कानुन यो वा त्यो हिसाबले चाहिँ कानुनमा कुनै किसिमको लुप होलहरू, छिद्रबेसी भन्छ, कसैले उन्मुक्ति पाउनु हुँदैन, गल्ती गर्नेले सजाय भोग्नै पर्छ भन्ने मान्यता भयो भने मात्र लोकतन्त्र प्रवर्धन गर्न सकिन्छ, गर्नुपर्छ। दण्डहीनताको अन्त्य, पारदर्शिता, राज्यबाट प्रदान गरिने सेवा सुविधा, राज्यका हरेक निकायहरूबाट हुने क्रियाकलापहरू, शासकीय गतिविधिहरूमा पारदर्शिता, कानुन बमोजिम पारदर्शिता भए मात्र त्यहाँ लोकतन्त्र प्रवर्धन हुन्छ, नागरिकको सरकारप्रति अपनत्वको भावना विकास हुन्छ। जवाबदेहिता सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा जवाबदेहिता। जो मानिस जुन पद वा जिम्मेवारीमा बसेको छ, सार्वजनिक सेवा प्रवाह गर्न जो जहाँ रहेको हुन्छ उसमा जवाबदेहिताको भावना हुनुपर्छ। अर्थात् आफूले आफूसँग सरोकार राख्ने विषयमा स्पष्ट रूपमा नागरिकलाई जवाब दिन सक्नुपर्छ, स्पष्ट चित्तबुद्ध जवाब दिन सक्नुपर्छ, विकल्प समेत दिन सक्नुपर्छ, तब मात्र प्रजातन्त्र वा लोकतन्त्रको प्रवर्धन हुन्छ। सुशासन, कानुनी शासन, पारदर्शिता, जवाबदेहिता नै सुशासनका आधारभूत मान्यताहरू हुन् र सुशासनको प्रत्याभूति भएको ठाउँमा मात्र लोकतन्त्रको प्रवर्धन हुन्छ। शासकहरू जतिसुकै भनिन्छ, शासकहरू जतिसुकै निरङ्कुश हुन्, अधिकारको हिसाबले निरङ्कुश हुन्, तर नागरिकलाई जबसम्म सुशासनको अनुभूति हुँदैन तबसम्म त्यहाँ प्रजातन्त्र हुन् र नहुनुमा कुनै अर्थ राख्दैन। त्यसैले गर्दा हरेक राज्यमा सुशासन भए मात्र लोकतन्त्रको प्रत्याभूति हुन्छ। अनि सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सामाजिक न्याय तथा अन्य राष्ट्रिय सरोकारका विषयहरूमा राजनीतिक दल नागरिकको समान धारणा हुनुपर्छ। हाम्रा कतिपय यहाँहरूले यसो विचार गर्नुहुन्छ, कतिपय संवेदनशील विषयहरूमा राजनीतिक दलहरूमा नागरिकमा कतिपय कुराहरूमा चाहिँ अलिकति असमझदारी जस्तो देखिन्छ। यसले नै एक किसिमको अराजकता निम्त्याउन सक्छ। त्यसैले लोकतन्त्रमा विशेषतः यी संवेदनशील विषयमा नागरिकको हक अधिकार, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डता र नागरिकलाई सेवा सुविधा प्रदान गर्ने सम्बन्धमा कुनै पनि किसिमले चाहिँ मतभेद हुनु हुँदैन, समान धारणा हुनुपर्छ। हो, छलफल गर्न सकिन्छ, छलफल गरेर एउटा निष्कर्ष निकालेर समान धारणाका आधारमा व्यवहार गर्न सके मात्र त्यहाँ चाहिँ छलफलमा आधारित पारदर्शितामा आधारित व्यवहारहरू भए भने, खास गरी राजनीतिक दल वा सरकारवाला निकाय सरकारमा भयो भने मात्र लोकतन्त्र प्रवर्धन गर्न सकिन्छ। यतिन्जेल हामीले लोकतन्त्र नागरिकको शासन व्यवस्था हो, यसमा सबै जिम्मेवार हुनुपर्छ, कानुनी शासनको प्रत्याभूति हुनुपर्छ, समानता, स्वतन्त्रता र सहअस्तित्वको भावना हुनुपर्छ भन्ने विषयमा हामीले लोकतन्त्रका विषयमा कुरा गऱ्यौँ। हामीले जुनसुकै विश्वक्रान्तिकै कुरा गरे पनि विश्वक्रान्ति र तिनको प्रभाव हेर्दा पनि र हाम्रैमा पनि हेर्नुभयो, हामीले विभिन्न आन्दोलनहरूका चरणहरूमा छलफल गर्दा पनि कुनै न कुनै रूपमा यिनै कुराहरू जोडिएका छन्। हामी धेरै हदसम्म नेपाल र विश्वका प्रजातान्त्रिक आन्दोलनमा समानता नै पाउँछौँ। होला सामाजिक संरचना फरक हुन्छ, शासकीय पद्धति फरक हुन सक्छ, त्यस कारणले गर्दा नागरिकको सहभागिता समय र परिस्थिति अनुसार फरक हुन सक्छ, तर यी सबै आन्दोलनहरूको निचोड चाहिँ अथवा प्रजातान्त्रिक अभ्यासको निचोड चाहिँ समानता र स्वतन्त्रता, भातृत्व र सहअस्तित्व नै हो भन्ने विषयमा छलफल गऱ्यौँ। अब यिनै विषयमा आधारित भएर हामी एकछिन हाम्रा अभ्यासहरू छलफल गरौँ है त। लोकतन्त्रको अर्थ अब यहाँले बुझिहाल्नुभयो, नागरिकको शासन व्यवस्था हो लोकतन्त्र भनेको। यो अति छोटो प्रश्नमा यस्तो खालको हुनसक्छ। लोकतन्त्र र प्रजातन्त्रमा के भिन्नता वा छ छैन? शाब्दिक रूपमा यी दुवै उस्तै भए पनि प्रजातन्त्रमा नागरिकको भूमिका त्यति सहभागितामूलक नहोला, लोकतन्त्रमा नागरिकको सहभागिता पूर्ण सहभागिताको सुनिश्चितता हुन्छ भन्ने आशयमा लेख्न सक्नुहुन्छ। बेलायतलाई किन लोकतन्त्रको जननी मानिन्छ? कानुनी रूपमा कानुनी शासन र नागरिकको शासन स्थापित हुनुपर्छ, नागरिकको सर्वोच्च संस्था संसद शक्तिशाली हुनुपर्छ भन्ने मान्यता बेलायतबाट सुरु भएको हो। यसै गरी हामीले यसो छोटो प्रश्नहरू हेर्ने हो भने लोकतन्त्रका प्रमुख विशेषताहरू भन्ने विषयमा कानुनी शासन, पारदर्शिता, समानता, स्वतन्त्रता, यिनै लोकतन्त्र, बालिक मताधिकार, स्वतन्त्र न्यायपालिका, यी सबै लोकतन्त्रका विशेषताहरू हुन्। यहाँहरूले लोकतन्त्रका विशेषता विषयमा यहाँ हामीले छलफल गरे भन्दा फरक ढङ्गले बुझ्नु भएको छ, पढ्नु भएको छ भने पनि यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। विश्वमा लोकतन्त्रको उदय र विकासको कालक्रमिक वर्णन गर्नुहोस् भनेको चाहिँ यो चाहिँ खास गरी हामीले अघिल्लो क्लासमा छलफल गरेको आदिम कालको र अहिलेको आधुनिक कालको अभ्यासलाई यहाँले चाहिँ उदय र त्यहाँ भएका अभ्यासहरूलाई बुदागत रूपमा महत्त्वपूर्ण विषयलाई क्रमिक रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। एथेन्सबाट सुरु भएको र विशेषतः दोस्रो विश्वयुद्धपछि भएको उन्नत प्रजातान्त्रिक आन्दोलनको विषयमा विषयवस्तु उठाउन सक्नुहुन्छ। अब विश्वमा लोकतन्त्रको उदय र त्यसको प्रभाव त नागरिक सार्वभौम हुने कुरा, स्वतन्त्रता हुने विषय नै हामीले कुरा गर्न सक्छौँ। यसमा अलिकति टुक्र्याउनु पर्ने हुन्छ। विश्वमा लोकतन्त्रको उदय भनेको खास गरी स्वतन्त्रताकै लागि, समानताका लागि नै नागरिकलाई सार्वभौम बनाउने विषयमै भएका हुन् र त्यसको प्रभाव भनेको नागरिक सार्वभौम भएको, स्वतन्त्र भएको र कानुनी शासनको प्रत्याभूति भएको, राज्यप्रति नागरिकको अपनत्व भएको, सरकार र नागरिक बिचमा चाहिँ एक किसिमको राज्य र नागरिक भने पनि हुन्छ, राज्य र नागरिक बिचमा अपनत्वको भावना विकास भएको जस्ता विषयहरू हामी उठाउन सक्छौँ। यस प्रकार हामीले आजको क्लासमा कक्षामा हामीले लोकतन्त्र खास गरी दोस्रो विश्वयुद्ध र त्योभन्दाको अगाडिको पेरिफेरीको विषयमा, लोकतन्त्रको विषयमा हामीले कुरा गऱ्यौँ। अघिल्ला क्लासहरूमा हामीले आदिम कालबाट अमेरिकाकी स्वतन्त्रता सङ्ग्रामसम्मको कुरा गरेका थियौँ र अब हामी यिनै र यस्तै खालका विषयमा वा सान्दर्भिक विषयवस्तुमा आगामी क्लासमा हामी भेटघाट हुने नै छौँ। आजलाई नमस्कार, हवस्।